यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार।
Thank you so much,
पानी परिरहेको छ, यद्यपि तपाईँको राष्ट्रभक्त, देशभक्त, देशको प्रेम वा हर्क साम्पाङको समर्थनमा तपाईँ पानी पानीमा रुच्दै पनि यतिखेर हाम्रो क्यामेरा अगाडि हुनुहुन्छ। यो विशेष तपाईँको यो त्याग र तपाईँको यो बलिदानको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
thank you so much, same to you.
हजुर।
जति दुःख मैले गरेको छु, जति पानीले मलाई चुटेको छ, त्यत्तिकै तपाईँहरूलाई पनि दुःख दिएको छ। खैर, हामी मूल विषयवस्तुमा जाउँ। यो बर्खा झरी बादल देशको राजनीति जस्तै अहिले मौसम बिग्रियो।
आज हर्क साम्पाङ र डिपी अर्याल सभामुखज्यूको चाहिँ व्यक्ति वान टु वान भेट भएछ क्या, वार्ता भएछ अनि विचार कुराहरू हर्क साम्पाङले लेखी पनि सक्नु भएको छ होइन? यथार्थ त के बुझ्नुहुन्छ तपाईँ? यो हर्क साम्पाङज्यूले रासोपालाई झुकाएको रूपमा बुझ्नुहुन्छ कि उपसभामुखले चाहिँ सभामुखले चाहिँ यसरी भूमिका खेल्नै पर्ने हो कि के बुझ्नुहुन्छ तपाईँ? अलिकति बताइदिनुहोस् त।
अब आज विपक्षी दलको नेताको हैसियतमा रहनुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष, राष्ट्रवादी नेता, श्रमजीवी नेता हर्क साम्पाङज्यूको आवाजको सुनवाई गरे झैँ गरेर सभामुख डिपी अर्यालजीले उहाँलाई भेट्नु भएछ।
हजुर। हजुर।
केही नहुनुभन्दा यो एक सकारात्मक कदम हो। कुन्नी के जाति एउटा उखान छ नि, नहुने मामा भन्दा कुन्नी के जाति मामा भने जस्तो एक स्टेप कदम अगाडि बढ्यो। अब प्रधानमन्त्रीलाई सदनमा ल्याउनको लागि यो प्रथम पाइला हो भनेर बुझ्नुहोस् तपाईँ।
हजुर।
त्यसपछिको रियाक्सन के छ भने अहिले भर्खर मैले अनलाइन खबर हेरेको थिएँ, सभामुख डिपी अर्यालले प्रधानमन्त्रीलाई भेट्नुभयो अथवा भेट्दै हुनुहुन्छ, यस्तै केही छ। भनेको मतलब के भने प्रधानमन्त्री सदनमा आउनै पर्ने हुन्छ, उहाँ जवाफदेही हुनै पर्ने हुन्छ। उहाँले सार्वभौम जनताले चुनेका प्रतिनिधि सांसदहरूको प्रश्नको अक्षरशः जवाफ दिनुपर्छ। उहाँ सदनबाट भाग्न पाइँदैन, उहाँ जवाफदेही हुनुपर्छ। उहाँलाई सदनले चुनेको हो, उहाँ सदनभन्दा बाहिरको प्राइम मिनिस्टर होइन। त्यसकारण उहाँले संसदलाई बालै नदिने, सांसदहरूलाई ऐरे गैरे भैरे नतु गैरे कुराकर धार पत्कर सोच्ने यो कर्म गर्नु हुँदैन भन्ने हिसाबले हर्क साम्पाङले यो जुन सुकुम्बासी बस्तीमा डोजर चलेको छ, जुन ढङ्गले देशमा महँगी बढेको छ, कुशासन छ, कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा सरकारको जुन उदासीनता छ, लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर हिमालय मानसरोवरसम्म जानको लागि भारतले एकतर्फी रूपमा त्यो रुटको घोषणा गर्दा त्यस विरुद्ध सरकारले केवल एउटा झुक्याउने खालको डिप्लोमेटिक नोट नामक कूटनीतिक चिटकरो सार्वजनिक गरेको छ, जसमा हस्ताक्षर भएको छैन। यी आदि विषयलाई लिएर हर्क साम्पाङले बुलन्द आवाज उठाउँदा सरकारले सामना गर्न सकेन। अरू दलले पनि, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत सबै दलले हर्क साम्पाङज्यूलाई साथ दिएको अवस्था छ। हो, यो परिप्रेक्ष्यमा अब हर्क साम्पाङज्यू, एमाले र अन्य दलहरूको दबावको कारण प्रधानमन्त्री सदनमा आइदिनु पर्यो भन्ने कुराको पल्ला भारी भएको छ र यसमा विशेष धन्यवाद दिनुपर्छ हर्क साम्पाङज्यू, उहाँको नैतिक विजय भएको छ। र सम्भवतः अब हुन त म यसै भन्न चाहिँ सक्दिनँ, प्रधानमन्त्री भनेको ह्याकुलाले पेलेर जाने मुडमा हुनुहुन्छ, उहाँ मुठभेडको मनस्थितिमा हुनुहुन्छ भन्ने बुझिन्छ। सभामुखलाई कति टेर्ने हो भन्ने मलाई शङ्कै लाग्छ। उहाँले सभामुखलाई पनि नगन्न सक्नुहुन्छ, ऊ सेनाको हो, उहाँलाई सेनाको संरक्षण छ, के के छ भन्थ्यो, सेनाकै परेड दिवसमा उहाँ नजानी हुनुभयो भनेपछि उहाँ त देउता जस्तो, राजा महाराजा बरु आउँछन्, राजा महाराजाले जवाफ दिन्छन्, उहाँ दिनुहुन्न। यस प्रकारको बालेनजीको अटेरी ढिट व्यक्तित्वलाई तह लगाउन सक्ने व्यक्ति भने हर्क साम्पाङ नै साबित हुन सक्नुहुन्छ भन्ने कुराको सङ्केत चाहिँ मिल्न थालेको छ।
यतिखेर तपाईँ र मैले यो छलफल गर्दै गर्दाखेरि हिजोको हाम्रो अन्तर्वार्तामा सभामुखले कतै न कतै हर्क साम्पाङका पार्टीका नेता तथा सांसदहरूलाई चाहिँ कारवाही गर्छु भन्ने खालको एक खालको रुलिङै गरिरहेको दृश्य देखिन्थ्यो, तर आज भेटवार्ता गरिरहेको दृश्य सकारात्मक जस्तो पनि देखिन्छ। सभामुखले आफ्नो हैसियत वा आफ्नो त्यो कुर्सीको गरिमालाई चाहिँ रासोपाकरण गर्यो भन्ने एक खालको तपाईँको धारणा हिजो सार्वजनिक भएको थियो। आज तपाईँ त्यो तपाईँको धारणामा कतै त्यही हुनुहुन्छ कि अलिकति केही तलमाथि भएको छ?
होइन, म धेरै सोचेर विचार गरेर वस्तुगत र आत्मगत अवस्थाको दृश्यावलोकन गरेर त्यसको एनालाइसिस गरेर मात्रै बोल्छु।
हो।
एकचोटि मैले बोलेपछि त्यो शब्द म फिर्ता लिन्न, त्यस्तै पऱ्यो भने बेग्लै कुरो, नभए म त्यसमा कमिटमेन्ट राख्छु।
भन्ने बित्तिकै हिजो मैले जे बोलेको थिएँ त्यही अभिव्यक्ति नै आज मेरो दृढ धारणा हो। मेरो भनाइको आशय
भनेपछि सभामुखले सभामुखको कुर्सी वा पदलाई चाहिँ सांसदको नबनाएर, संसदको नबनाएर रासोपाको जस्तो खालको बनायो भन्ने तपाईँको धारणा अहिले पनि तपाईँ त्यही हुनुहुन्छ?
होइन, सोहोडोलो रूपमा भन्नुपर्दा सभामुखको पद संवैधानिक पद हो।
हो।
त्यो पदमा रहन्जेल त्यो मानिस दलको सदस्य वा नेता हुन सक्दैन। तर उहाँले चाहिँ सभामुख कम रासोपाको उपाध्यक्ष बढी हुन खोजेको जस्तो देखियो, त्यो आभास हुन्छ है। अब त्यसकारण उहाँले चाहिँ रासोपाका सांसदलाई अन्नेसेसरी छुट दिने, उनीहरूले कतिपय सांसदले राजगुण्डाको चरित्र देखाउँदा पनि मर्यादा पालक लगाएर ठेगान नलगाउने
यहाँ त के के गरिसके, चरित्रको त कुरै नगराउन यहाँनिर।
हो, संसदको धजिया उडाउँदा पनि तिनीलाई छुट दिए जस्तो गर्ने। अब जहाँसम्म हर्क साम्पाङज्यूले चाहिँ र श्रम संस्कृति नेकपा एमालेका सांसदले न्यायोचित जायज कुरो राष्ट्रियता, जनतन्त्र, जनजीविका, देश, जनता, विकास, समृद्धिको पक्षमा आवाज उठाउँदा पनि 3 मिनटभन्दा 4 मिनट पुग्नै नदिने। अनि रासोपाको सांसदले कसैलाई खोतलाउन थालो, खोइलाउन थालो भने मुसु मुसु हाँस्ने। अनि विपक्षी दलहरूले रासोपाको विषय र सरकारको विषयमा जब आवाज उठाएपछि उहाँ निराश हुने, कागती निचोरिए चाहिँ अनुहार लगाउने किन? त्यसो त म के भन्छु भने सभामुखै सभामुख जस्तो हुनुहुन्न अहिले, प्रधानमन्त्री नै प्रधानमन्त्री जस्तो हुनुहुन्न। कागताली पर चिट्ठा पर अराजनीतिक पृष्ठभूमिका विगत 69 साल अगाडि आफ्नो जीवनमा निमग्न भएका, राजनीतिको र थाहा नभएका मान्छेहरू, विशुद्ध व्यावसायिक मान्छेहरू राजनीतिमा आए र उनीहरूलाई पार्लियामेन्टेरियन भनेको के, पार्लियामेन्ट्री सिस्टम भनेको के, राजनीति भनेको के हो, संसद कसरी चल्छ, मन्त्री परिषद भनेको के हो, क्याप्टेन अफ the क्याबिनेटको भूमिका के हुन्छ, प्रतिपक्षी दलको असाइनमेन्ट के हुन्छ भन्ने नै थाहा छैन। सुभाष चन्द्र नेम्बाङ किन उत्कृष्ट सभामुख हुनुभयो, त्यसको पछाडि लामो इतिहास छ। उहाँ 2048 सालमा निर्वाचित सांसद, 51 सालमा मन्त्री हुनुभयो मनमोहन अधिकारीको क्याबिनेटको।
हो।
पछि उहाँ लामो पार्लियामेन्टको अभ्यासपछि रामचन्द्र पौडेलपछि उहाँ सभामुख हुनुभयो।
हो।
त्यो गरिमामय पदमा उहाँ धेरै लामो समय रहँदाखेरि उहाँले नेकपा एमालेका सांसदलाई पनि नियन्त्रण गर्नुहुन्थ्यो आवश्यक पर्दा, र नेता विपक्षी नेपाली काङ्ग्रेस लगायतका दलहरूमा पनि उहाँले विचार प्रकट गर्न दिनुहुन्थ्यो। अब दमननाथ ढुङ्गाना भनेको कानुनको स्टुडेन्ट, जसरी ल क्याम्पसको प्राध्यापकको रूपमा लामो समय काम गरेर सुभाष चन्द्र नेम्बाङ खारिएर कानुन बुझेर दफा दफामा छलफल गर्ने हैसियत राखेर फेरि उहाँको प्रस्तुति पनि कति लक्षदार, कति मिठो, भाषा पनि त्यत्तिकै राम्रो, लामो समयदेखि कानुन र राजनीति बुझेर आएको दिग्गज पर्सनालिटी हुनाले त्यो पदलाई नै उहाँले गरिमामय बनाइदिनु भयो। सभामुख भन्ने बित्तिकै मान्छेको दिमागमा क्लिक गर्छ कि दमननाथ ढुङ्गाना पुरानो मान्छेमा कि तपाईँको सुभाष नेम्बाङ हो।
सुभाष नेम्बाङ।
त्यसपछिको पालोमा आउँछन् अब रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुभयो, तारानाथ राणाबाट एकाध विवाद आयो, रटट भटट भन्नुभयो, तर पनि उहाँ पनि कानुनी ब्याकग्राउन्डको। यो सभामुख भन्ने पद डिजर्भ गर्न नसके हो नसरी घरतीज्यूले, त्योभन्दा पनि तपाईँको सभामुखको रूपमा अयोग्य देखिएको डिपी अर्याल। तर दुःख र विडम्बनाको कुरो सङ्ख्या बलको आधारमा बनाइ त हाले, अब त्यो पार्टीको सबभन्दा जान्ने बुझ्ने मान्छे नि उहाँ रे फेरि। अब उहाँमा कानुनी ज्ञान पनि छैन, उहाँ विगतमा सुमेरु ट्राभल सञ्चालन गर्नुहुन्थ्यो, त्यो विषय पनि विवादमा आएको होइन।
होइन, उहाँको व्यक्तिगत जीवनलाई छोडिदिउँ होइन उहाँको, किनभने उहाँ व्यवसाय त गर्न पाउनु पर्यो नि त मान्छेले।
किन छोड्ने, उहाँको ब्याकग्राउन्ड भनेको व्यावसायिक ब्याकग्राउन्ड हो, होइन। व्यवसाय गर्ने मान्छे व्यवसायतिर जानुपर्छ।
अब जब उहाँ सभामुख भएर आउनुभयो त्यसपछिका कुराहरूमा हामी केन्द्रित बनौँ न।
यो पद भनेको सुन्नुहोस्, यो पद भनेको कानुनको जानकारी भएको, international law, national law, parliamentary system थाहा भएको अथवा परिपक्व राजनीतिक व्यक्तिले सञ्चालन गर्न सक्छ। अग्नि सापकोटा जस्तो स्कुलको हेड सर भएको मान्छेलाई त धौधौ पर्यो होइन सभा सञ्चालन। उपसभामुख हेर्नुहोस्, म खुलेरै भन्छु, हर्क साम्पाङले मधेसको एउटा उत्पीडित समुदायको चेली भनेर मौका दिनुभयो। उपसभामुख पनि त्यस्तै हो, एकदम गोज्याङ्ग्रो तरिकाको।
होइन, उपसभामुख त बिचरा त्यो एउटा बाँदरको पुच्छर लहरो न हतियार भने जस्तै खालको पद हो।
अनि बिचरालाई लाने हो त, त्यो पदमा बिचरालाई लाने होइन नि, त्यो पदमा लाने भनेको योग्यतम मान्छे हो।
त्यो पदमा त उनको सिग्नेचरका मात्रै कुराहरू होलान्, किनभने एकचोटि मात्रै संसदलाई उनले कतै न कतै एकछिन त्यो पनि 2 मिनट जस्तो उनलाई चाहिँ थपना राखियो, नभए त उनको उपस्थिति त त्यो बेन्चमै छ।
तर एक दिन त पर्छ नि एमके सर, धैर्यता लिनुहोस्। सभामुखको शरीर पनि फलामको होइन, रोग बिराम हुन्छ, उनले दिनभरि सभा सञ्चालन गर्नुपर्ने हुनसक्छ।
हो।
विदेश जाँदा सभामुख विदेश गयो भने उपसभामुखको दायित्व हुन्छ।
हो।
त्यतिखेर अबदेखि नै लाज मर्ने विषय, त्यो लाज मर्ने दृश्य सामना गर्न तयार हुनुहोस्। अब गुगल र च्याट जिपिटीको सहारा लिने कुनै सूचना ट्याली गर्नको निम्ति भन्ने बित्तिकै उहाँ एकदमै कमजोर, लगभग राजनीतिक हिसाबले निरक्षर, शैक्षिक हिसाबले।
होइन, अहिले त यतिखेर त्यो सांसदहरू जति पनि रासोपाकै सांसदहरूले पनि आफूले बोल्ने कुरा चाहिँ च्याट जिपिटीलाई नि सोध्या भन्ने आज त रुलिङै भएको छ नि।
तपाईँलाई एउटा कुरो भनौँ,
पार्टीका सचेतकले चाहिँ सचेतै गराएको छन्, यदि बोल्ने विषय छैन भने तपाईँहरू नबोल्नुहोस्, तर बोल्नकै लागि आफ्नो अनुहार देखाउनकै लागि च्याट जिपिटी जस्ता सामग्रीहरूको सहारा नलिनुहोस् भन्ने।
रासोपाको कैयौँ सांसद त तपाईँलाई सुन्दा अचम्म लाग्छ, शर्मिला वाइबा जति पनि बोल्न सक्दैन। ल गएर हेर्नु, शर्मिला वाइबालाई बोल्न समस्या छैन, बरु कस्तो अपमान हुन्छ।
फेरि ती माननीयहरूको अपमान होला नि त सर, तपाईँले यसो भन्दै गर्दा
शर्मिला वाइबा चाहिँ यो देशको वंशजको नागरिक होइन हो, त्यति पनि बोल्न सक्दैन।
हो नि।
त्यस्ता छन्, गोज्याङ्ग्राहरू छन्, राम्रै हरिलट्टक छन्। अब यो हामी धेरै उता पर गयौँ कि मूल विषयवस्तुमा रनबन डोले पनि थलो किलोमा फर्किनुपर्छ।
हो
ऊ सभामुखजीले वास्तवमै भन्ने हो भने हर्क साम्पाङज्यूलाई जुन चेतावनी वा चुनौती दिनुभयो त्यो आफैमा आश्चर्यजनक थियो।
हो।
उहाँले त वास्तवमा नेता प्रतिपक्षको इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। दमन ढुङ्गानाले जननेता मदन भण्डारीले आवाज जब टनकपुर सम्झौता विरुद्ध आवाज बुलन्द गर्नुभयो नि, त्यतिखेर पुग्नुपर्छ, इतिहासको रेफरेन्स दिनुपर्छ।
तपाईँ र म त्यति पर नपुगौँ होइन, उहाँहरू हिजो प्रतिपक्षमा हुँदै गर्दाको दृश्य हेरौँ न, उहाँले गर्नुभएका ती हजुर
त्यतिखेर होइन, म त्यहाँ पनि आउँछु के, इतिहास कोट्याउन दिनुहोस् न, हामीसँग समय छ क्या। जननेता मदन भण्डारीले रुलिङ गरेर जब उहाँले विशेष समय नलिँदै अब नेता प्रतिपक्ष दलको हिसाबले उहाँले सरकारले भारत गएर गिरिजा सरकारले टनकपुरको सम्झौता गरेपछि त्यस विरुद्ध उहाँलाई जम्मा जम्मी 10 मिनट पनि दिएको थिएन। तर दमन ढुङ्गानाले माइक काट्नु भएन। उहाँले भन्नुभयो, माननीय विद्वान प्रतिपक्षी दलको नेता श्री मदन कुमार भण्डारी, अब काङ्ग्रेसहरू कराउन थाले। आज पनि त्यो भिडियो अडियो सुन्न सकिन्छ, अडियोहरू छ अर्काइभमा, युट्युबमा गएर सुन्न सकिन्छ। माननीय सांसद श्री मदन कुमार भण्डारीज्यूले आफ्नो समय जति पनि लिन सक्नुहुन्छ, किनभने यो गहन राष्ट्रिय महत्त्वको विषय हो भनेर आधा घन्टा 45 मिनट बोल्न दिनुभएको छ। र यिनीहरूले पनि हिजो रोस्टम घेराउ गरे अनि हङ्गामा गरे। उयो रासोपाको एकजना सांसद अहिले नौटङ्कीपूर्ण कुरा गरिरहेछ, फेरि मन्त्री बन्न नपाएपछि बालेन शाहकै खुनखुत्रो उतार्न थालेको छ। त्यसो त त्यो रवि अमरेश सिंह हो, अमरेश कुमार सिंह, अब त्यो त दोग्ला टाइपको रविले सायद उचालेको पनि भन्छन् रवि लामिछानेजीले हो।
तपाईँले मेन्सन गर्नुभएका हाम्रा अमरेश सिंह, डाक्टर अमरेश कुमार सिंह।
अब अहिले उनको विगत गतिविधि हेरौँ।
हो
विकास ठाकुर भन्ने एकजना व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धानमा यो अमरेश सिंहले अकुत सम्पत्ति 20 करोडको सम्पत्ति कहाँबाट बटुल्यो भनेर उजुरी दिँदै थिए। हो, त्यही बेलामा उनी चरिनाङ्गो भएर सर्ट खोलेका थिए। तपाईँ याद गर्नुहोस्, त्यो हर्क चिउनेर बाँचे हो।
हो
हर्क साम्पाङज्यूले पम्पलेट लिनुभयो, पर्चा लिनुभयो, अनि उहाँले देखाएको त अक्षर हो।
होइन, सोध्नै नपाउने। हर्क साम्पाङले प्रश्न गर्यो कि संसदको खुनखुत्रो के भन्छ त, उसको त्यो नौनारी गल्यो क्या, बोले के तपाईँको चुप्लाक भनेर चाहिँ सभामुखले भन्दा ड्याङ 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 ताली पिटेका छन्।
हो बोल्यो कि बोल्यो हो। त्यही भएर म भन्दैछु कि सभामुखले आफ्नो संवैधानिक मर्यादा र हैसियत बिर्सिनुभयो र सभामुख सभामुख जस्तो नदेखिएको हुनाले समस्या पर्यो। सभामुखको भूमिका भनेको तटस्थ र संवैधानिक हुनुपर्छ, न्युट्रालिटी कायम गर्नुपर्नेमा उहाँ वास्तवमा पूर्वाग्रही देखिनु भएको हुनाले आज चाहिँ लाइनमा अलिकति आए जस्तो छ। खबरदार, कुनै माइकलालले हर्क साम्पाङलाई निलम्बन गर्न सक्दैन। उहाँले त भन्नुभएको छ 5 वर्ष तिमीहरूले निलम्बन गर्छौ भने पनि म बोल्न छोड्दिनँ भन्नुभएको छ। स्याबास, क्या बात, धरतीपुत्र, यो देशको सच्चा सपुत हर्क साम्पाङज्यू अडान राम्रो लिनुभयो। र म आज पनि भन्छु, ओपन च्यालेन्ज सम्झे, ओपन च्यालेन्ज भन्नुहोस्, जे भन्नुहोस्, उहाँलाई यो संसदले दया गरेर पद दिएको होइन।
होइन होइन होइन, कुनै दलले उहाँलाई
उहाँलाई सार्वभौम सत्ता सम्पन्न जनताले भोट हालेर जितेको।
प्रेम गरेर वा ला भन्ने अनुग्रह गरेर दिएको होइन।
म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, सार्वभौम सत्ता सम्पन्न भनेको जनता हो।
हो।
जनताले आफ्नो सार्वभौम अधिकारको प्रयोग गरेर जेनरल इलेक्सनमा भारी मतका साथ जिताएको हो। उहाँको as a parliamentarian, as a member of parliament Balen शाहको जति वेट छ उहाँको पनि त्यति नै वेट हो। फरक यति हो कि बालेन शाहलाई एक्जिक्युटिभ हेड बनाइयो, उहाँ लेजिस्लेचर पार्लियामेन्टमा विपक्षी दलको नेता हुनुहुन्छ।
हो।
भनेपछि उहाँको इज्जत हुनुपर्छ, सम्मान हुनुपर्छ, गरिमा हुनुपर्छ, तब संसद इज्जतदार हुन्छ। उहाँलाई निलम्बन गर्ने बारे सपनामा पनि नसोचुन्। एक त लाखौँ जनता झुर्के उठ्नेछन्, सडकदेखि सदनसम्म तताउनेछन्, सारा विपक्षीले साथ दिनेछन्।
हो। जेनजी जेनजी भन्छन्, त्यस्ता जेनजी आन्दोलन फेरि हुँदैन भन्ने हो र भने हुन्छ नि।
हो, अब त्यसकारण यिनीहरूको हियाउ होती छैन, बरु अयोग्य व्यक्तिहरूले राजीनामा दिए हुन्छ। हर्क साम्पाङले जनताबाट चुनिएको हुनाले वा हो हर्क साम्पाङ मात्रै होइन, कुनै पनि सांसद निलम्बन हुने अवस्था कतिखेर आउँछ भने संसदको कानुन अनुसार, संवैधानिक कानुन अनुसार कुनै व्यक्तिलाई फौजदारी केस लाग्यो, देवानी होइन फौजदारी केस लाग्यो र त्यसको मुद्दा चाहिँ दर्ता भयो भने त्यति बेला ऊ निलम्बनमा पर्छ, निष्कासन पनि होइन। जस्तो कि रवि लामिछाने पहिला परेका थिए सहकारी ठगीमा पर्दा, कति सांसदहरू हत्या बलात्कारमा पनि परेका हुन सक्छन्।
होइन, यतिखेर त तपाईँको जनआस्थाहरूले होइन मजाले के के त सार्वजनिकै गरेका छन्,
कृष्ण कुमार कार्कीको विषयमा संसदमा किन छलफल हुँदैन?
के के छन् के के यहाँ?
त्यही आशिका तामाङले पनि उठाइरहेका छिन्। त्यो विषयमा दुधको दुध पानीको पानी हुनु पर्दैन। लाचार ढङ्गले जनआस्थाले सारा तथ्य प्रमाण ल्याइदियो, म चिन्दिनँ भन्छन् उनी। त्यसमा त्यो पिठ्यौमा बोकेर चाहिँ को हो कृष्ण कुमार कार्की? तपाईँले I love you baby भने को? तपाईँलाई त्यस्तो प्रब्लम छ भने जनआस्थाको विरुद्ध तपाईँले केस गर्नु न तपाईँ, ल जानुस्। तर जनआस्थाको फ्याक्ट न्युजमा तपाईँ जान नसक्ने, बरु तिनको विषयमा कुरा उठ्नुपर्छ त्यो सदनमा, तिनलाई निलम्बन गर्ने प्रक्रिया सुरु गर्नु पर्थ्यो। अब उनी त रासपाको भयो। तपाईँ यति कुरा याद राख्नु, त्यो सांसद श्रम संस्कृति एमाले वा काङ्ग्रेसको भइदिए भए 10-15 घन्टा पनि बित्न नपाउँदै भोलिपल्टै त्यो समाचार आएको भोलिपल्टै त्यो भोलिपल्टै एक्सन लिइहाल्थे।
15 घन्टा लाग्थ्यो र? एउटा यो काल्पनिक प्रश्न हो यो।
अनि उनी त बिआइसिसी जलाउन पनि सामेल भएको भन्ने दोहोरो चार छ उनलाई, त्यो कुरा आएको छ तथ्यसहित।
हो,
के भन्नु न।
मैले तपाईँलाई अलिकति यो काल्पनिक हो, प्रधानमन्त्री तपाईँ र मेरो पनि हो, उहाँ रासोपाको मात्रै नभएर 3 करोड नेपाली जनताको, त्यही मध्ये तपाईँ र म पनि हौँ। तपाईँ अलिकति कल्पना गर्नुहोस् त, पहिलोचोटि बालेन शाहले देश र जनताको नाममा सम्बोधन गर्दै गर्दा र्याप हान्छन् कि के गर्लान् हौ? किनभने उहाँको त बोली सुन्नै त यहाँ एकदमै दुर्लभ भइसक्यो क्या, मान्छेले सुन्न चाहेका छन् मेरो प्रधानमन्त्रीले के भन्छन् भनेर।
एकजनाले चाहिँ भन्दै थियो, विश्वमा सत्ता वा सरकार सम्हालेपछि इन्टरभ्यू नदिने कोही छैन। आधुनिक समयमा अखबारको समयदेखि सुरु गरौँ न, त्योभन्दा अगाडि पनि प्रधानमन्त्री मन्त्री भयो होला होइन।
हो,
नेपालको जङ्गबहादुरले इन्टरभ्यू दिने कुरा आएन। तर एउटा कुरा थाहा छ, ब्रिटेनको अखबार र जङ्गबहादुरको स्टोरी छापिएको छ नि। त्यतिखेर ब्रिटिसहरूले त अखबार सञ्चालन गर्थे, उनको अभिलेख छ त्यहाँ।
हो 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 हो।
हामीलाई जङ्गबहादुर कस्ता थिए थाहा थिएन। अलिकति अफबिटको यो प्रसङ्ग मैले भनिहालेँ।
होइन, ठिकै छ, केही छैन।
पख्नु न, जङ्गबहादुर भन्ने बित्तिकै मान्छेको इमेज के छ थाहा छ? झन्डै झन्डै डेनी डेन्जोङपाको इमेज आउँछ, अनुहार पनि उस्तै देखिन्छ नि, रोबदार आवाज, कडक व्यक्तित्व, अग्लो, गाम्म गुम्म, त्यो टाइपको वजनदार व्यक्तित्वको इमेज आउँछ।
हो हो।
तर सायद यो उनी ब्रिटेनमा नगइदिया भए थाहा हुँदैन थियो, श्रुति परम्पराबाट मात्रै ए हो र भन्थ्यौँ। तर जङ्गबहादुर भनेको चाहिँ कस्ता रहेछन् भने लेखुरे, आवाज पनि रामचन्द्र पौडेलको जस्तो धसिएको त्यस्तो थियो अरे के उनको, होइन। जस्तो यो कुरा चाहिँ कहाँबाट पुष्टि हुन्छ भने दिनेश ऋषिले एउटा इन्टरभ्यू दिएका छन्, उनी जङ्गबहादुरको रोल गर्न चाहन्थे अनि निरसाहसँग उनले गुनासो गरेछन् बसन्ती भन्ने फिल्ममा, मलाई तपाईँले जङ्गबहादुरको रोल किन दिनु भएन भन्दा तपाईँ जङ्गबहादुरको लागि लायकै हुनुहुन्न, बरु माधवर सिंह थापाको लागि तपाईँको भूमिका थियो, तपाईँ इन टाइम आउनु भएन।
हो। अँ
जङ्गबहादुर भनेको त धसिएको आवाज भएको लिखुरे लिखुरे टाइपको, अनि त्यसपछि त्यस्तै देख्दा कमजोर पर्सनालिटी देखिने हो जङ्गबहादुरको।
अँ।
त्यसकारण तपाईँले नाम अनुसारको व्यक्तित्व कल्पना नगर्नुहोस्। कोही जुद्ध शमशेर भन्ने बित्तिकै त्यस्तै डरलाग्दो इमेज आउँछ, चन्द्र शमशेर उनीहरू पनि लेखुरे होइन। राणामा मोहन शमशेर चाहिँ अलिक गाममा गुम्मा हुन्। तपाईँलाई यति कुरो भनौँ कि व्यक्तित्व कस्तो थियो भन्ने कुरो यो बेग्लै हो। अब मैले आधुनिक इतिहासको कुरो गरेँ। आधुनिक इतिहास अखबार सञ्चालन भइसकेपछि बीपी कोइरालाको पनि अन्तर्वार्ता छ, त्यतिखेर टेलिभिजनमै आएको छ, सबैको छ।
हो हो।
तर प्रधानमन्त्री भइसकेपछि सायद यो विश्व रेकर्डै कायम हुनसक्छ, Guinness book of the world रेकर्डमै आउन सक्छ। प्रधानमन्त्री भएपछि एउटा पनि अन्तर्वार्ता नदिइकन विदाई हुने प्रधानमन्त्री को भनेर भोलि हाजिरी जवाफ प्रतियोगितामा जाँदा बालेन्द्र शाह भन्ने नाम आउन सक्छ। कतिसम्म उहाँ भाग्नुहुन्छ, कतिसम्म हिँड्नुहुन्छ, किन जवाफदेही हुनुहुन्न भने, किनभने सुकुम्बासी बस्तीको विषयमा जेन्युन प्रश्नहरू उठेको छ, उहाँ जवाफ दिनुहुन्न। सुशासनको विषयमा प्रश्न उठेको छ, उहाँ जवाफ दिनुहुन्न। तपाईँको अदालतले उहाँका एकपछि अर्को निर्णयहरूलाई करेक्सन गरिदिएको छ। उहाँका आदेशहरू के अरे सरकारका गतिविधिहरू जस्तो सीमावर्ती क्षेत्रबाट 100 रुपियाँभन्दा बढीको सामान गरिबहरूले सीमावर्ती उता भारतबाट ल्याउँदाखेरि झोला पोकामा ल्याउँदा त्यसमा ट्याक्स लगाउने भन्ने कुरो अमानवीय छ भनेर त्यो कुरा खारेज गरिदियो। यद्यपि हामीले सुरुमा बालेन शाह सुशासनको पक्षमा होलान् भनेर बेनिफिट अफ डाउट त दिएकै हो नि, भ्रष्टाचार विरुद्ध उनी निर्मम तरिकाले आउन्, निर्मूल गरून् भनेकै हो।
हो।
अब अहिले हेर्नुहोस् विभेद, रासपाका सांसद मन्त्री पर्छन् भनेर बाललाला सांसद मन्त्री प्रधानमन्त्री न्यायाधीश कसैलाई पनि छानबिन नगर्ने रे। के भुत्राको छानबिन समिति बनाएको? छानबिन गर्नु पर्दैन, दुधको दुध पानीको पानी छुट्याउनु पर्दैन।
अरूलाई डन्डा चलाउनलाई होला नि, योभन्दा पूर्ववर्ती सरकारका मन्त्री सांसदहरूलाई डन्डा चलाउनलाई होला नि।
अरे अनि अहिलेको सरकारका मन्त्रीहरूको चाहिँ सम्पत्ति विवरण स्पष्ट छ, त्यसकारण हरेकमाथि अनुसन्धान गर्नुपर्छ।
उन देखाए त के केले त 90 190 तोला, 10 तोला चाँद ए हिरा यस्ता यस्ता के के निकै आएको छ नि।
हो, उहाँले पनि त आफ्नो सम्पत्ति विवरण दिनुपर्छ। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङले त ओपन च्यालेन्ज गर्नुभयो, 3-4 तोला सुन होला पैतृक, अलिअलि 1-2 लाख रुपियाँ पैसा होला, त्योभन्दा बढी केही पनि छैन, त्यो स्वाभाविक हो। लाहुर खाएर आएका, लाहुरै त भनौँ, अफगानिस्तानदेखि इराकसम्म गएका, दुःख गरेका, मेयर भएका हर्क साम्पाङसँग सम्पत्ति नहुने, एक दिन कुनै लाभको पदमा नपुगेको सुदन गुरुङहरूसँग ऊ त्यो एउटा
हो। अचम्म चाहिँ यो विषय बन्यो क्या पुण्य सर। सुदन गुरुङ चाहिँ 35-36 वर्षको युवा होइन हो, पोखरेलजीको होइन, हामी पनि सञ्चारमै छौँ, सञ्चारमै काम गर्छौँ, कमाइ कति हुन्छ भन्ने हामी जान्दछौँ।
त्यो सञ्चार मन्त्री पोखरेलकै हेर्नुहोस्, सस्मित पोखरेल होइन, सस्मित पोखरेलको बुवा भनेको सुन्नु, सस्मित पोखरेलको बुवा भनेको दिपेन्द्र बहादुर छेत्रीभन्दा निकै तलको कर्मचारी।
हजुर, ओके।
दिपेन्द्र बहादुर छेत्रीले गभर्नर भएर नि पैसा कमाउन सकेन।
अचम्म लाग्ने सम्पत्ति कहाँबाट आर्जन गरे क्या यी साथीहरूले?
कहाँबाट अब नेपो बेबी, नेपो बेबी भनेर चिनिएकै हुन्। त्यसकारण त्यसको चाहिँ
तर नेपो बेबीहरूलाई त लखेटेका होइनन् यी नै जेनजी भनिने अगुवा साथीहरूले भने।
त्यसैले सुन्नुहोस्, खिर्राको बोटमा जाइफल फल्छ भन्नु र बालेन शाहजीबाट देश विकास हुन्छ भन्नु एकै भइसक्यो। सायद अब मलाई लाग्छ रासपाभित्र एउटा ब्लास्टको अवस्था भइसक्यो कि रासपा र बालेन शाहजी नरहने कि देश नरहने अवस्था आइसकेपछि किन त्यो अवस्था आउनेछ त।
हजुर, अनि त्यति पर पनि नपुगाउँ न हामी। कि त्यहाँ अन्य अन्य नेताहरू पनि छन्, स्वर्णिम वाग्लेहरू छन्, रवि लामिछानेहरू छन् होइन, त्यहाँ अन्य अन्य तपाईँको काङ्ग्रेसबाटै आएका केही राम्रा नेताहरू पनि त्यहाँ छन्।
स्वर्णिम वाग्लेहरू देखाउने सोपे सुन्नु, स्वर्णिम वाग्लेको चाहिँ के स्वर्णिम इतिहास छ? उनको इतिहास राम्रो छ, विगत राम्रो छ?
होइन, विश्वास गर्न सकिने वा अन्तर्राष्ट्रियले पनि अलिकति हेर्दै गर्दा को छ त रासोपामा भन्दै गर्दाखेरि एउटा
छैन। होइन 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 होइन। एउटा कुरो के छ भने म तपाईँलाई भन्दैछु, रासोपाका कुनै पनि नेता गतिला छैनन्, राजनीतिक छैनन्, कुनै पनि अपवादमा एक दुईजना होलान्, नत्र एमालेबाटै प्रवेश गरेका कति छन्, काङ्ग्रेसबाट यार मैले अब एउटा पनि गतिलो मैले देखाएको छैन।
हो,
हेर्नुहोस् है, मैले नदेखाए हो कि। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, यो अहिलेको सन्दर्भमा यो मूल्यवृद्धिको सवालमा सरकारले के स्टेप चाल्न सक्यो त? अहिले अचाक्ली मूल्य बढेको छ, तपाईँ खाद्य पदार्थ यति विषालु भएको छ हाम्रो।
सबैले इरान र अमेरिका भनिदिन्छन्।
अनि इरान र अमेरिकाको कुराले, इरानको वारले सजिलै यो कुरा जस्टिफाई हुन्छ? हुँदैन नि, हुँदै हुँदैन, हुँदै हुँदैन।
नहुनु पर्ने हो। मेरो पनि प्रश्न चाहिँ यहाँनिर छ।
यो कृत्रिम मूल्यवृद्धि हो, यो जनतालाई ढाड सेकेको हो, यो अचाक।
अस्तिको चुनावमा त्यो कति अरब खर्च भयो, त्यो चाहिँ निकाल्नलाई लागि परे पनि भन्ने आरोप लाउनेहरू चाहिँ छन् बजारमा।
अब अर्को हेर्नुहोस्, मैले अस्ति भन्दाखेरि मान्छेले होइन होला भने, किन होइन? तपाईँको 2 नम्बर 3 नम्बर पुल वरिपरि, अम्लेखगञ्ज वरिपरि सारा बस्ती हटाउने गरी डोजर चलायो। अब म सुन्दैछु सुकुम्बासी बस्ती एउटै पनि राख्दैनन् रे। त्यसो भए यो 9 लाख सुकुम्बासी, 9 देखि 11 लाख सुकुम्बासीलाई पाल्नको निम्ति राज्यबाट कति खर्च हुन्छ? उनीहरूको डोजर त अब हुँदैन रे। हिजो तपाईँको काफल बेचिरहेको एउटा साधारण महिलाको नगर प्रहरीले त्यसरी काफल घोप्टाउनुहुन्छ, मानवता खोइ। अनि दर्दनाक दृश्य विगतमा पनि देखिया थियो, मकै पोल्नेहरूलाई घोक्र्याइ र मुन्ट्याइ गरिएको थियो।
दर्दनाक दृश्यहरू त निकै नै छन् पुण्य सर। यो बजारमा अहिले तपाईँ र मैले हेर्ने हो भने मान्छे हो हो हो।
मकै पोल्ने यिनीहरूले त कतिसम्म पाप गरेका छन् भने तिनीहरूको सामान कब्जा गरेर लिएर गएका छन् के, बसी खान दिएका छैनन्। त्यो ठेला चलाउने सर्मिला तामाङको बिजोग गराएनन् यिनीहरूले, कतिको घर भत्काए, कति के गरे। यो पाप, यो मानवताविहीन क्रूर गतिविधिहरू वास्तवमा भगवानको राडारमा जम्मै देखिएको छ। यसको हिसाब किताब अवश्य हुन्छ। अब कुरा गरौँ बालेन शाहजीको सवालमा हर्क साम्पाङज्यूले उठाएका केही सङ्गीन प्रश्नहरूको सवाल। त्यसमा जवाफदेही हुन प्रधानमन्त्री बाध्य हुनुपर्ने हो, किनभने उहाँलाई जनताले प्रत्यक्ष निर्वाचित गरेर राष्ट्रपति बनाएकै हुन्थ्यो भने पनि पार्लियामेन्टमा आएर जवाफ दिनुपर्छ। जसरी House of Commons, House of लर्ड्समा आएर बेलायतमा जवाफ दिन्छन् दुवै सदनमा, जसरी हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटमा संयुक्त सदन वा छुट्टा छुट्टै सदनलाई अमेरिकी राष्ट्रपतिले सम्बोधन गर्छन्। चाइनिज राष्ट्रपति सर्वशक्तिमान हुनुहुन्छ, तर पनि पिपुल्स जनकङ्ग्रेस मा उठेका प्रश्नको जवाफ दिन उहाँ आउनुहुन्छ। तपाईँलाई याद दिउँ, DPRK Korea, Democratic People's Republic of कोरियाका DPRK कोरियाका सर्वोच्च नेता किम समेत पार्लियामेन्टमा आएर जवाफ दिनुहुन्छ। बालेन शाहको उहाँले कसरी किन मान्नुहुन्न कानुन ऐन, किन मान्नुहुन्न? अब अहिलेको अर्को कुरा के हो भने सुकुम्बासीको व्यवस्थापन यत्तिकै हुन्छ। प्रारम्भिक आँकडा अनुसार देशव्यापी यदि सबै सुकुम्बासी उठाउने हो भने 10 खर्ब रुपियाँ तपाईँले व्यवस्थापन गर्न लाग्छ। नेपालको अहिलेको वैदेशिक ऋण भने 20 खर्ब छ, सरी 30 खर्ब, 3 ट्रिलियन रुपियाँ चाहिँ ऋण छ वैदेशिक ऋण।
हो। हो, हो।
कसरी तिर्नुहुन्छ तपाईँले? 3 ट्रिलियन डलर वारमा जोसेफ स्टिग्लिजले भने जस्तै तपाईँको राज्यको व्यवस्थापन गर्ने स्टेट्स क्राफ्ट भन्छ के, राज्य कौशल हुनुपर्छ।
होइन, हामीसँग युरेनियम खानीहरू छन् होइन, पानी छ यहाँ, डाँडा काँडाहरू छन्, त्यतै त्यतै होला नि, त्यतै त्यतै होला नि।
त्यो भनेर भएन नि, त्यो भनेर भएन नि सर।
अब नभएदेखि त हेर्नुहोस्, अहिलेसम्म मर्निङ सोच र डे भने जस्तै
त्यसको अनि दैलेखको पेट्रोलियम खानी उत्खनन भयो त त्यसमा सरकार किन उदासीन? झापामा 2200 बिघा जमिन चाइनिजले खरिद गरेको,
होइन, नेपालीले हाम्रा सरकारले कहाँ उत्खनन गर्ला र? त्यो उत्खनन गर्न त उनले विदेशीलाई दिन्छन् जहाँबाट ऋण लिइरहेछन्।
विदेशी होइन, सिधा कुरा चाइनिजले त्यो गरिदिन्छु भनेको छ अनुदानमा। त्यो गर्ने कदम केपी शर्मा ओलीज्यूको पालामा अगाडि बढाएको थियो। अस्ति कता हर्क साम्पाङज्यूले पनि बोल्दै हुनुहुन्थ्यो एउटा भिडियोमा, कामै केही भएको छैन, ठप्पै भएको छ। झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिनमा सैकडौँ उद्योग स्थापना गरेर दसौँ लाखलाई रोजगारी, लाखौँलाई रोजगारी दिने प्लान थियो, त्यो अवरुद्ध छ। बिआरआई अन्तर्गत अनुदानै आउँदैन। रुसले दिन चाहेको अनलाइन खबर त तपाईँले पढ्नुभयो नि, 20 अर्ब बराबरको दुईवटा कलेज के अरे तपाईँको हस्पिटल बनाइदिन्छु क्यान्सरको भन्यो, पूर्व पश्चिम रेलमार्ग बिछ्याइदिन्छु भन्यो, तपाईँहरू कोटा माग गर्नुहोस्, हामी 500 स्टुडेन्टलाई इन्जिनियरिङ पढाइदिन्छौँ, 500लाई एमबिबिएस एमडी पढाइदिन्छौँ भन्यो, त्यो पनि उदासीन छ।
पक्कै पनि।
भन्ने बित्तिकै डिप स्टेटको सुरुङमा छिरेर के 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 पो गर्दैछ यो सरकार। अब मैले देखेको कुरा के भने रासपाको महाधिवेशन आउँदैछ, त्यसमा अब के हुन्छ त्यो उनीहरूको कुरा हो, फेरि रविलाई नै अध्यक्ष बनाउला के गर्लान्। तर एउटा याद राख्नुहोस्, अहिलेसम्म बालेन शाह रासपाको सदस्य भएकै प्रमाण छैन। तपाईँ सर, तपाईँ र म सर
वरिष्ठ नेता हुन् नि फेरि उनी, तपाईँ आरोप नलाउनुहोस् न त्यसरी, वरिष्ठ नेता हुन्।
अतिथि हुन् त्यो पार्टीको, ल होइन, उनले सदस्यता लिएको मलाई देखाउनुहोस्, कुन मितिमा ल्याएका छन्। तपाईँ वेबसाइटमा गएर हेर्नु न रासपाको
उहाँले यस्तो सम्झौता गरेको सम्झौता पत्र त तपाईँले देख्नु भएको छ नि।
हो। त्यही भएर एउटा खतरनाक कुरो के छ भने यो सरकारै रासपाको हो कि होइन शङ्का भइसक्यो हो।
भन्नेहरूले त त्यसो पनि भनिरहेका छन्, तर त्यसो नभनौँ।
रासपाको मान्छे भन्नेहरूले भने होइनन्, हामीले तथ्यसहित भने हौँ। रासपाका सदस्यहरू, पार्टी सदस्य, केन्द्रीय सदस्यहरू मन्त्री छन्, यो मानियो। बालेन शाहलाई वरिष्ठ नेता त भनियो, तर एउटा बैठकमा जानु भएको छैन, एक ठाउँमा माइन्युटमा सिग्नेचर गर्नु भएको छैन। यो उही कुलमानजीले म नेता होइन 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 होइन, मेरो वरीयता छैन, म वरिष्ठ नेता होइन भन्नुहुन्थ्यो नि, पछि उहाँले पार्टी नै छाड्नुभयो। बालेन शाहको अहिले पनि विश्वास गर्नेहरू के भन्छन् भने उनको दलको दल छुट्टै हो, उसको दलको चिन्ह लौरो छ र उनले रविलाई कुनै पनि दिन छोड्न सक्छन्, उनी कन्ट्र्याक्ट गरेका हुन्, उनले रासोपा लिजमा लिएको भन्छन् क्या।
हो।
ल अझ तपाईँलाई एउटा कुरो भन्छु, गम्भीर खुलासा हो।
यो तपाईँले गम्भीर खुलासा गर्नुभयो।
अब यदि कुनै मुद्दालालले उनी रासपाको मेम्बर होइनन्, रासपाको संसदीय दलको नेता बन्नको निम्ति त्यो पार्टीको सभापति हुनुपर्छ, उनीहरूको विधान संशोधन भएको छैन, त्यसकारण यो मान्छे रासपाको तर्फबाट स्वतन्त्र उम्मेदवार हो। नाम रासपा, जस्तो पद्मरत्न तुलाधरको एउटा स्ट्याटस बताइदिन्छु म तपाईँलाई, ध्यान दिएर सुन्नुहोस्।
बताउनुहोस् त।
2048 सालमा पद्मरत्न तुलाधरले सूर्य चिन्हबाट चुनाव उठे, जिते। अस्ति कमल थापाले जित्या भयो भने त्यस्तै हुन्थ्यो।
हो।
अझ मसिनो उदाहरण त उयो एकनाथ ढकालै छ, एमालेको समानुपातिक सांसदै हो नि त, तर पार्टी त के थियो उसको, याद गर्नुभएको छ, परिवार दल, एमाले थिएनन् उनी, अहिले पनि एमाले होइन भन्छन्।
हो। हो। हो।
त ठ्याक्कै एकनाथ वा पद्मरत्नको पोजिसनमा बालेन शाह छन्।
तर उनी त तिनीहरू जो नाम तपाईँले मेन्सन गर्नुभयो उहाँहरूभन्दा शक्तिशाली छन् नि त उनी त।
ए शक्ति र शक्तिहीन र शक्तिशालीको कुरो छोड्नुहोस् क्या।
अहिले तपाईँ र मैले यसरी सुन्नुहोस् न, बालेन शाहको तपाईँ र मैले यसरी, हजुर भन्नुहोस् त।
अझ आपत्तिजनक कुरा के हो भने म यसलाई बालेन सरकार भनिरहेको छु, रासपाको सरकार किन भन्दिनँ थाहा छ?
किन होला?
रासपाको उहाँ कुनै ऱ्याङ्क एन्ड फाइलको नेता होइन हाम्रो, त्यही भएर उहाँले पार्लियामेन्ट वरिष्ठ नेता उहाँले भनेको छ अहिलेसम्म होइन।
वरिष्ठ नेता हुनु उहाँ, रासोपाले त भनिरहेछ नि।
रासपाले भन्यो, उहाँले स्वीकारेको छ।
जुन मान्छेले पार्टी सदस्यता ल्याएको छैन त्यो कसरी वरिष्ठ नेता हुन्छ मलाई बताउनुहोस्। यही गम्भीर टेक्निकल समस्या पऱ्यो यहाँ हाम्रो पार्लियामेन्ट्री सिस्टममा, यही खोट भयो क्या। उहाँलाई वास्तवमा भन्ने हो भने रासपाले चिन्दैन, रासपाको विधानले, रासपाको विधानले नचिन्ने।
के वेबसाइट चेक गर्नुभयो तपाईँले?
उहाँको पोजिसन एकनाथ ढकालको जस्तो हो। एकनाथ ढकाल आफू भन्छन्, एकनाथ चाहिँ अहिले खुल्ला हुनाले थाहा पाइयो, म परिवारवादी दल भन्छन्। सूर्य चुनाव चिन्हबाट समानुपातिकमा आए, त्यही मत काउन्ट गरेर उनी सांसद भए, तर वास्तवमा उनी परिवार दल रासपा हुँदै होइनन् बालेन शाह अहिले पनि भन्नाले
ओके, अन्तिम अन्तिममा आउँदै गर्दाखेरि मैले तपाईँलाई एउटा प्रश्न सोध्नुपर्छ होला। यो सरकार र सदनको निम्ति हर्क साम्पाङको जुन प्रकारको उपस्थिति र जुन प्रकारको ड्यासिङ पावर छ, कस्तो लागिरहेछ तपाईँलाई यो?
निकै बेजोड छ, निकै गजब छ।
हजुर।
अहिले नेपालले मात्रै होइन संसारले वाच गरेको छ। उहाँ पार्लियामेन्टको पायनियर मेम्बर हो, उहाँ पार्लियामेन्टको सम्पत्ति हो, उहाँ पार्लियामेन्टको इज्जत हो, उहाँ पार्लियामेन्टको एक खालको सो गर्दा, डेमोन्स्ट्रेसन गर्दा इज्जत आउने व्यक्तित्व हो। र उहाँले हरदम जनताको आवाज उठाउनुभयो, उहाँले आफ्नो लागि केही फरवास गर्नु भएन। तपाईँ देख्नु भएन, 2/3 बराबरको राजसभामाथि श्रम संस्कृतिका 6 जना नै काफी छन्, एक प्रत्यक्ष 3 जना, ल समानुपातिक नै गनिदिउँ न, 3 जना।
प्रत्यक्ष त 3 जना हो। 6 जना।
अब एकजना उपसभामुख छिन्, तिनको काउन्ट नै भएन, 6 जना नै हेभीवेट भएका छन्।
6 जना।
अब उहाँ फेरि आफ्नो विचारमा कति क्लियर हुनुहुन्छ भने हाम्रो इन्द्रजीजी विशालजीले लिएको इन्टरभ्यूमा हर्क साम्पाङजीले प्रश्न गर्नुभयो, पछि लेख्नु पनि भयो। अब सुदन किराँतीजी चाहिँ वरिष्ठ श्रमदाता हो भन्नुभयो, वरिष्ठ नेता भन्ने हाम्रो पार्टीमा छैन भन्नुभयो नि त।
हो हो
हो, यसरी क्लियर हुनुपर्छ के बालेन शाहले सन्ध्या भाषामा कुरा गर्ने, सदनलाई छल्ने, अनि प्रतिपक्षीहरूलाई गन्दै नगर्ने, अनि राष्ट्रिय सवालका महत्व।
हो।
अब बजेट आउँदैछ हेर्नुहोस्, बजेटमा दफावार छलफल हुन्छ, विनियोजन विधेयकमा छलफल हुँदै थियो, त्यसमा पार्लियामेन्टमा प्रधानमन्त्री उपस्थित हुनु पर्दैन, दफावार छलफलमा।
अर्थमन्त्री धरी पनि नभइदिएको हो।
ए बाबा, यो देशमा क्याबिनेट छ नै के र? सबै संदिग्ध मान्छे, कोही विदेशी पिआर लिएका छन्, कोही के छ। अब यो देशमा गृहमन्त्री भइसकेका मान्छे सुकुटे बिचमा जान्छ अनि एउटा अज्ञात युवती लान्छ, न श्रीमती हो न केही हो। हिजो एउटा कुरा चाहिँ स्पष्ट भयो है,
होइन, फेरि त्यो साथीसँग हिँड्ने विषयलाई नै त्यति नउछालौँ न हामी भन्ने हो।
नउछाल्ने होइन, पब्लिक फिगरको हरेक विषय चर्चाको विषय बन्छ। त्यो राजीव खत्रीले चाहिँ भन्यो है, मैले हिजै प्रश्न गरेका थिएँ, सुदन गुरुङ विवाहित हो कि अविवाहित? एकजना राप्रपाको झिल्के सांसदले धेरै समयसम्म आफूलाई चाहिँ अविवाहितको झाँसा दियो। अहिले पनि भ्यालेन्टाइन डे आउँदाखेरि म जन्ती लिएर आउँछु तिमी बेहुली बन्नु आशयको उसले भिडियो राखिरहेको हुन्छ।
त्यस्ता विवादित व्यक्तित्वहरू त भइ नै हाल्छन् कि पहिला पूर्वका केही केही मान्छे माननीयहरू।
त विवादित हुनु भएन नि त, ट्रान्सपरेन्ट हुनु परेन। उनले लगेको केटी साथी को हो त? हो, त्यो कुरोको सबै सीसीटीभी फुटेज अहिले सिआइबीले क्याप्चर गरेर ल्यायो। मेरो विचारमा चाहिँ फ्री तिब्बत मुभमेन्टको पक्षमा टिओबीको तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेपछि असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको बर्खिलापमा प्रस्तुत भएको हुनाले, चीनले दबाब दिएको हुनाले बालेन शाहले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बदनाम भएका सुदनलाई र उनको अब यो शङ्कास्पद सम्पत्ति 35 करोड बराबरको भएको हुनाले, विवादित व्यक्ति हुनाले उनलाई नियुक्ति गर्न चाहँदैनन्। सुन्नुभयो पत्रकार महोदय?
हजुर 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 हजुर।
हो, एउटा बहाना खोजिरहेछन् के बालेन शाह, यिनलाई कसरी पन्साउने भनेर।
अहिले भर्खरै मात्रै रातो पार्टीले एउटा समाचार फ्ल्यास गरेको छ, सभामुख डोलप्रसाद अर्याल र बालेन्द्र शाह चाहिँ एकअर्कामा भेट गरेका छन् र संसद अवरुद्ध भइरहेका कुराहरूलाई चाहिँ कतै न कतै प्रधानमन्त्रीलाई जानकारी गराएको भन्ने कुराहरू चाहिँ लेख्या रहेछ।
मैले अघि नै भनेको थिएँ तपाईँलाई।
यही बिचमा मैले तपाईँलाई भने, संसद अवरोध चाहिँ श्रम संस्कृति पार्टीको 6 जना सांसद लगायत प्रतिपक्ष दलहरू सबै मिलेर चाहिँ आज अवरोध गरेको भन्ने खबर कतै न कतै सुनियो। यसको नेतृत्व हर्क साम्पाङले लिए र हर्क साम्पाङले 182 सांसदहरूको माथि चाहिँ 6 जना सांसदहरू भारी भए भनेर तपाईँ र मैले इन्क्ल्याब गऱ्यौँ भने कस्तो हुन्छ होला?
यस्तो यो वास्तवमा यो पहिलेदेखि संसद अवरोध भन्ने एउटा टर्मिनोलोजी क्वाइन भयो, यो चल्दै आयो। अवरोध भने चाहिँ नेगेटिभिटीमा जान्छ, यो नकारात्मकताको लागि आफ्नो स्वार्थको लागि अवरोध गरिन्छ। यो चाहिँ संसदलाई सही एजेन्डामा हिँडाउनको लागि, प्रधानमन्त्रीलाई जिम्मेवार बनाउनको लागि संसदको काम कारबाही स्थगन गरेको भन्नुपर्छ। यो सुन्नुहोस्, स्थगन गरे
तर बालेन शाह पार्टीमा बिहेमा कतै मदिरामा मस्त भइरहेको भिडियोहरू चाहिँ सार्वजनिक भए, संसदलाई उनले मान्छे गर्नेनन् क्या?
तेरिका तपाईँको 42 इन्चको टिभीमा बसेर जम्मै हेरेकै हो उहाँले।
के हो क्या यो? हो हो
सारा गतिविधि उहाँको अर्काइभमा छ, सारा उहाँको इन्फर्मेसनमा छ। उहाँलाई समय नभएर एकदमै व्यस्त भएर होइन, राष्ट्रपति बोलिरहँदा पनि लुत्त उठेर हिँडिदिनुहुन्छ, संसदीय मर्यादा गरिमा हुन्छ। हर्क साम्पाङज्यू कैलाश हिमाल जस्तो ढाका टोपी दौरा सुरुवाल कोट लगाएर पुग्नुहुन्छ। प्रधानमन्त्री भएको मान्छे कालो ड्रेसमा, कहिले त टोपी नि नलगाइकन स्पोर्ट्स सुज लगाएर पुग्नुहुन्छ। उहाँको ड्रेस कोडदेखि हरेक कुराहरू विवादमा आएको छ र अहिले सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर सबैतिर आएको छ। यो हिसाबले हेर्दा डोलप्रसाद अर्यालजी सिरियस हुन त बाध्य हुनुभयो उप सभामुख।
हो
अब संसद अवरुद्धता खुलाउनको लागि प्रधानमन्त्रीको रचनात्मक पहल आवश्यक हुन्छ। अरूले गरेर केही पनि हुँदैन। प्रधानमन्त्रीले म लेफ्टिनेन्ट पठाइदिन्छु भनेर उहाँको एउटा चिर्कटो आउन सक्छ सन्देश, कसैले पढिवाची सुनाउन सक्छ, त्यस्ता झाराटारा हुँदैन। उहाँ खुद आउनुपर्छ, जवाफ दिनुपर्छ। उहाँ जनताको बिचमा किन जानुहुन्न अनि ब्ल्याक डार्क इनर्जीमा किन तब्दिल हुनुहुन्न?
आएनन् भने के हुन्छ? आएनन् भने के हुन्छ?
अब आउनु भएन भने रासोपाले पनि विचार गर्नुपर्छ, किनभने
रासोपाले उनलाई प्रधानमन्त्री पदबाट फिर्ता बोलाएर अरू कसैलाई पठाउन सक्छ? सर, त्यो दलसँग त्यो क्षमता छ?
होइन कसै होइन रासोपासँग प्रधानमन्त्री छैन भने रासोपाले एउटा नयाँ चमत्कार गरोस् न, राष्ट्रिय सहमतिको आधारमा दल बाहिरको व्यक्ति।
गृहमन्त्री त अहिलेसम्म बनाउन सकेका छैन। त्यही गृहमन्त्री त अहिलेसम्म बनाउन सकेका छैन।
त्यो त अब यिनीहरूले टाङ अडाएका हुन्। अब अहिले सुदनलाई पन्साउनको लागि बालेन शाह आफै, किनभने सुदन भनेको सुशीला कार्कीको तपाईँको मानस पुत्र, जेठो छोरो भनेको उनकै जोडबलमा गृहमन्त्री बनेको रे, डिपी स्टेटको नजिक।
जेठो छोरा।
बालेन शाह पनि त्यही शक्ति केन्द्रको भए पनि यिनको चोरीफोरी थाम्न हुन मुस्किल परेको हुनाले र सुशीलालाई इग्नोर, सुन्नु
भनेपछि अन्तिममा प्रधानमन्त्रीको पद चाहिँ अब यदि सम्बोधन नगरेको खण्डमा खतरामा छ भनेर तपाईँको इन्डिकेसन हो?
म भन्दैछु, सुशीलालाई नै इग्नोर गर्न सुदनलाई उनी रोक्न चाहन्छन्। त्यसैको लागि सुकुटे बिचको त्यो रङ्गिला कहानीका भिडियोहरू पनि सबै अडियोहरू पनि अनि सीसीटीभी फुटेज ल्याए। यस्तो हो। अब मलाई लाग्छ बालेन शाहजी आउनुभयो भने बहुत राम्रो हुन्छ, आउनुपर्छ, सदनमा आउनुपर्छ, मुख देखाउनुपर्छ, प्रत्येक प्रश्नको जवाफ दिनुपर्छ। किनभने सांसदले पनि उहाँलाई आइदिए हुन्थ्यो, उहाँलाई केही तपाईँको सिङ्जुरा पलाएको सांसद त छैन, सबैले भनिरहेका छन्।
अहिले त त्यो सत्ता पक्ष सांसदहरूले पनि प्रश्न गर्न थाले, प्रश्न गर्नै नपाउने हो हामीले भनेर न्याउरो स्वरमा,
अब सबै रमेश प्रसाई अस्ति बोले। अनि अर्को डरलाग्दो कुरा के हो भने उहाँलाई दुई तिनवटा कुराको प्रश्नको जवाफ दिन बहुत मुस्किल छ।
रुन्चे आवाजमा,
तपाईँलाई म अहिले भनिदिन्छु, जस्तै हो त्यही कारण उहाँ आउनुहुन्न र आउँदा राम्रो।
जस्तै
अब उहाँ बरु मुठभेडको मनस्थितिमा जाने, सभामुखले भने पनि नटेर्ने हो कि होइन।
सिङ्गल सिङ्गल आइज टाइपमा,
अब एउटा कुरो चाहिँ जीबी राईको प्रश्न सुन्नु, जीबी राईको प्रश्नको पनि सामना गर्नुपर्छ उहाँले, सहकारीको कुराको पनि सामना गर्नुपर्छ।
कुर्सीमाथि चढ्ने सिङ्गल सिङ्गल आइज। हो हो, सुकुम्बासीको त छँदैछ।
सहकारी पीडित सुकुम्बासीको छँदैछ, कालापानी लिपुलेख लिम्पियाधुराको छँदैछ, सहकारीको अब बुँदा बुँदामा जाउँ न, जस्तो प्रधान न्यायाधीश त नियुक्त भइसक्नुभयो, तैपनि त वरीयता मिचेको कुरामा पनि जवाब दिनुपर्छ उहाँले। यद्यपि हामी बधाई दिउँ मनोज कुमार शर्माज्यूलाई। अब जहाँसम्म सहकारीको पैसा अहिले 10-25 करोड बराबर चाहिँ यिनीहरूले गजेटमा पहिला पास गरे, त्यसपछि तपाईँको राजपत्रमा पास गरेपछि राष्ट्रपति कहाँ यिनीहरूले अध्यादेश लगे, त्यहाँबाट लालमोहर लगाए। अहिले यिनीहरूले अवैध जसकोलाई चोर ढोकाबाट छिराएर तपाईँ हामीले तिरेको ट्याक्सबाट चाहिँ सहकारी पीडितहरूको बचत फिर्ता गर्दैछ। अब यो 1 खर्ब 35 अर्ब बराबरको पैसा पहिला हाम्रो ट्याक्सबाट फिर्ता गर्ने, पछि मौका मिल्यो भने असल उपर गर्दै गरौँला भन्ने यो घटिया कुरो सरकारले गरेको छ। यसको जवाबदेही सरकार हुनुपर्छ।
हस्।
अर्को होइन एउटा कुरो। दोस्रो, जीबी राईको बारेमा बडो ठुलो सनसनी भयो, इतिहासकै सबभन्दा ठुलो मिस्ट्री भयो।
जस्तै के तपाईँलाई के सूचना प्राप्त गर्नुभयो?
होइन, सूचना भन्दा पनि उनीहरूकै कुरा समाउन दुईजना सांसदले खडे खडे भनिसके त, एकजना पुकार बम भन्ने थिए राष्ट्रसभाको क्षेत्रीय सदस्य,
जिउँदो भए हामी जहाँ जसरी पनि ल्याउँछौँ भन्छन्।
रवि र बालेन दुवैको साझा निकट मित्र, उनले जीवित भएमा ल्याउँछौँ, खै जीवित होलान् र भन्ने शङ्का गरेका छन्।
प्रवक्ता रमेश खरेल, रमेश प्रसाई।
हो, त्यही शङ्कालाई एकदमै तपाईँको अझ बल मिल्ने गरी रमेश प्रसाईले होइन उनी जीवित नहुन सक्छन्, किनभने उनी जीवित भए ल्याउँछौँ, नहुन सक्छन्, लामो समयदेखि सम्पर्कमा आएका छैनन् भन्छन्। कहाँ छन् जीवी राई? एउटा किराँती, वास्तवमा भन्ने हो भने त्यो किराँती जो आफ्नो पेसा व्यवसाय गरिरहेका थिए, सहकारी चलाइरहेका थिए र एउटा सच्चा किराँती बेइमान हुँदैन। रवि लामिछानेको सङ्गत जुन दिनदेखि पर्यो त्यो दिनदेखि उनलाई दशा लाग्यो। हुन त उनी पनि दुधले धोएका म भन्दिनँ, उनीमा पनि गडबड होला, तर 55 करोड रुपियाँ गोर्खा मिडिया प्रालीमा लगेदेखि 16 अर्ब बराबरको सहकारी रकम डुबाउनेमा उनको भूमिका देखियो र यसमा जीवी छवि र रवि एउटा मिथक बनाएको छ। र भनिन्छ के भने, अब हुन त हाम्रो डिलीराम खनालजीले बडो मिहिन ढङ्गले भन्नुभएको छ, रासोपा भने दुईटा ग्याङ छ, एउटा घन्टे ग्याङ, एउटा चाहिँ खरानी ग्याङ भन्नुभएको छ होइन। अब यो आवारा गर्दी गर्ने ट्यापे मुन्द्रेहरू खरानी ग्याङमा छन्, ठगी खानेहरू चाहिँ यो घट्टी ग्याङमा छन् भन्नुभएको छ। त्यो उहाँले चाहिँ मेयर लिने कुरा हो। तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, जीवी राई आज कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि ल्याउनु पर्दैन। रवि लामिछानेले इन्टरपोल लगाएर हामी ल्याउँदैछौँ, मलेसियाली गृहमन्त्रीसँग कुरा भयो भनेका छन्। तर आज यिनीहरूको बारम्बारको एउटै अभिव्यक्ति आइरहेछ, उनी जीवित भएर ल्याउँछौँ, जीवित नहुन सक्छन् भनेपछि यो विषयमा तुरन्तै रवि लामिछाने छवि सबैलाई अनुसन्धान गर्नुपर्छ कि पर्दैन? किनभने जीवी राईको मुद्दा अरूसँग जोडिएको छैन। जीवी राईको सास भने पनि हामीलाई चाहियो, लास भने पनि चाहियो, चाहियो भनेपछि पछि चाहियो चाहियो, तुरन्त उनको अवस्था सार्वजनिक गर्नुपर्छ। हो, यो प्रश्न चाहिँ हर्क साम्पाङले र प्रतिपक्षी दलका नेताले सदनमा उठाउने हुनाले जवाफ दिने ठाउँमा त रवि लामिछाने र यो बालेन शाह दुवै छन्। त्यसकारण अझ रवि त सांसद मात्रै हुन्, जवाफ त उनले दिनु पर्यो एउटा कुरो। दोस्रो, यिनीहरूले डिप्लोमेटिक नोट पठाएको भनेर जनतालाई झुक्क्याए, एउटा चिरकटो जारी गरेको छ, सिग्नेचर छैन। हो, त्यो जनताको आँखामा छारो किन हालियो? लिपुलेख नेपालको हो भनेर त्यो मान्यता स्थापित गर्ने युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा नयाँ रिजोल्युसन पास गर्ने गरी सरकारले के तयारी गरेको छ, यो विषयको जवाफदेही हुन उनीहरू सकेका छैनन्। सबभन्दा सङ्गीन कुरो त लाखौँ लाख सुकुम्बासीलाई खेद्ने बेघरबार बनाउने कुरामा यो सरकारले जुन पाप गरेको छ त्यसको जवाफ दिन नसक्ने हुनाले यिनीहरू आएका छैनन्। र यो सवालमा यिनीहरू भारतसँग पनि डराउँछन्, किनभने भारत रिसौला भन्ने पनि छ, बरु ढुङ्गो बोल्ला मान्छे नबोल्ने भनेर उनी मखमली पर्दाभित्र, कालो पर्दाभित्र लुकेर बसेको देखिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद सर।
प्रधानमन्त्री, thank you.